नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनु सब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसद विघटन विरुद्ध आज पनि देशभर प्रदर्शन। संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक कदम भएको नेताहरूको भनाई। भागरथी भट्टको बलात्कारपछि हत्या भएको 13 दिन बितिसक्दा समेत दोषी पत्ता लाग्न सकेन। भागरथीले न्याय पाउने कुरामा स्थानीयको आशंका। लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा, जनताका लागि उल्लेखनीय काम गरेको सरकारको दावी। जनता भन्छन् सन्तोषजनक काम हुन सकेन। र भैरवा स्थित पशु चिकित्सा शिक्षण अस्पताल हस्तान्तरण गर्न लागि भन्दै स्थानीयको विरोध। नगरपालिकासँग जग्गा प्राप्तिको नाममा भएको सहमति खारेज गर्न माग। आजको प्रदेश समाचार सुरु गरौँ। नेपाली कांग्रेसले संसद विघटनको विरोधमा देशव्यापी प्रदर्शन गरेको सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद विघटन विरुद्ध आज देशभर प्रदर्शन गरेको छ। संसद विघटन विरुद्ध गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्र स्तरमा लगातार प्रदर्शन गर्दै आएको कांग्रेसले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै आएको छ। सभापति शेरबहादुर देउवाले आज हुने प्रदर्शनमा सहभागी हुन सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा कांग्रेसले 77 जिल्लाको प्रदर्शन भव्य र सभ्य बनाउन अपील गरेको थियो। गत माघ 13 गतेको निर्णय अनुसार नै जिल्ला समितिको आयोजनामा 77 वटै जिल्लामा विरोध प्रदर्शन गरेको कांग्रेसले जनाएको छ। जिल्लामा प्रदर्शन हुने विरोध सभालाई कांग्रेसका शीर्ष नेताले सम्बोधन गरेका छन्। सभापति शेरबहादुर देउवा बुटवलमा भएको कार्यक्रममा सहभागी भएका छन्। विरोध कार्यक्रममा सभापति देउवाले संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक कदम भएको बताएका छन्। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल र सह महामन्त्री प्रकाश शरण महत धादिङको कार्यक्रममा सहभागी भएका थिए। उपसभापति विमलेन्द्र निधि सप्तरी, महामन्त्री शशाङ्क कोइरालाले दाङको सभालाई सम्बोधन गरेका छन्। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 13 दिन बितिसक्दा समेत दोषी पत्ता लाग्न नसकेको समाचारतर्फ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको 13 दिन बितिसक्दा समेत दोषी पत्ता लगाउन प्रहरी असफल भएको छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी लगायत नेपाल प्रहरीका विभिन्न टोलीहरू खटिएको भए पनि हत्यारामा संलग्नको पहिचान हुन सकेको छैन। प्रहरीले आफ्नो अनुसन्धान सफल हुँदै गइरहेको दावी गरे पनि 13 दिनसम्म सफलता हासिल गर्न सकेको छैन। प्रहरीले दुईजना शंकास्पद व्यक्तिलाई उच्च निगरानीमा राखेको र प्रमाणहरू जुटाउने काम गरिरहेको दावी भने गरेको छ। तर 13 दिनसम्म प्रहरीले हात पारेका उपलब्धिहरू सार्वजनिक नगर्दा भागरथीले न्याय पाउने कुरामा आशंका उत्पन्न हुन थालेको छ।
कहीँ अब यो केस पनि निर्मलाको जस्तै हरकत हुने त होइन भन्ने एक किसिमको त्यो यहाँको पब्लिकमा त्यो त्रास सिर्जना भएको अवस्था छ। अर्को कुरो के पनि छ भनेपछि प्रहरीले अब त्यहाँ छ परिचालन गरिरहेको छौँ भन्छ, अनि केही न केही त सूचना बाहिर आउट गर्नुपर्ने हो नि त। हामीले यो गरिरहेको छौँ, यतिजनालाई थुनेको छौँ, यो भएको भए पनि जनता एक किसिमले आशावादी हुन्थे। कतिखेर आश पनि लाग्छ र कतिखेर आश मरेर पनि आउँछ।
भागरथीका आफन्तले हत्यारा पत्ता नलागेसम्म लास नबुझ्ने अडान लिएपछि भागरथीको शव जिल्ला अस्पतालमै रहेको छ। अहिले दिनहुँ अधिकारकर्मीहरू, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू भागरथीको घर पुगी दोषीमाथि कारवाहीको माग गर्दै आएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रमेश लेखकले भागरथीकी आमालाई भेटेर 2 लाखको चेक हस्तान्तरण गर्दै भागरथीको न्यायका लागि नेपाली कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्।
आम जनमानसमा सबैको एकै मत देखाएको छु, एउटै कुरा देखेको छु। त्यो भनेको के हो भने यो जुन भागरथी भट्ट बहिनीको बलात्कार र हत्या भएको छ, यो अत्यन्त जघन्य अपराध भएको छ, निर्मम अपराध भएको छ। यो अपराधको चाहिँ के भनेपछि अपराधीलाई चाँडोभन्दा चाँडो अनुसन्धान गरेर अपराधी पत्ता लाग्नुपर्छ र चाहिँ के भनेपछि अपराधीलाई कडा कारवाही सजा गर्नुपर्छ।
भागरथीका आफन्तले भने चिने जानेकै मान्छेले घटना घटाएको आशंका गर्दै आएका छन्, तर प्रहरीले दोषी पत्ता लगाउन नसक्दा आफूहरू थप दुखी भएको उनीहरूको गुनासो छ।
तो बलि कसर दोषी गरबर उसलाई अपहरण गरबर कहाँ लैजा मारबर के सम्भव हो तत्तेला। तर वहाँ बाहिर बठेका गुन्डा आबर तेला बस्यो थियो भने हम पति नै थिए कि तेला साममै लेखा त्यो सामने जग्गा जाती मान्छे हिट्या हिट्या ना 2-3 बजेतिर।
भागरथीको न्यायका लागि काठमाडौँ लगायत जिल्लाहरूमा विभिन्न संघर्षका कार्यक्रमहरू भइरहेका छन्। प्रहरीले छिटोभन्दा छिटो भागरथीको हत्यारा सार्वजनिक नगरेमा आन्दोलन चर्काउने अधिकार कर्मीहरूले चेतावनी दिँदै आएका छन्। भागरथी गत माघ 21 गते बुधबार विद्यालयबाट घर फर्कने क्रममा बेपत्ता भएकी थिइन्। माघ 22 गते घर नजिकैको जंगलमा उनको शव फेला परेको थियो। बैतडीबाट जनक साउदको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा भएको सम्बन्धी प्रसंगतर्फ। लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा भएको छ। 2074 सालमा निर्वाचनपछि शंकर पोखरेलको नेतृत्वमा तत्कालीन प्रदेश नम्बर 5 मा प्रदेश सरकारको गठन भएको थियो। पोखरेलले 2074 साल फागुन 3 गते प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए।
मुख्यमन्त्री पोखरेलसँगै आन्तरिक मामिला तथा कानून मन्त्रीको रूपमा कुलप्रसाद केसी र भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पनि सोही दिन शपथ ग्रहण गरेका थिए। पछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी, सामाजिक विकास मन्त्री सुदर्शन बराल, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले पनि शपथ ग्रहण गरेका थिए। 3 वर्षको कार्यकाल उपलब्धिमूलक भएको लुम्बिनी प्रदेश सरकारले दावी गरेको छ। 3 वर्षको कार्यकालमा विकास निर्माणका कामहरूलाई उच्च प्राथमिकतामा राखेर काम गरेको सरकारको दावी छ। 3 वर्षको अवधिमा ढिलै भए पनि प्रदेश सरकारले प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लगाएको छ। 2077 असोज 20 गते प्रदेश सभाबाट 5 नम्बर प्रदेशको नामाकरण भएपछि लुम्बिनी प्रदेश भएको हो। साथै सोही दिन प्रदेशको राजधानी दाङको देउखुरीलाई तोकिएको छ। प्रदेश सभाबाट स्थायी राजधानी दाङ तोकिएपछि बुटवलमा रहेका मन्त्रालयहरू पनि सार्ने तयारी भएको छ। यता सर्वसाधारणले भने सरकार गठन भएको 3 वर्षे काल सन्तुष्टिजनक नभएको बताएका छन्। केही राम्रो काम भए तापनि समग्रमा जनमुखी काम हुन नसकेको सर्वसाधारणको भनाइ छ।
धेरै कुराहरू भएको छ, विकासले अलिकति गति लिएको छ होइन, त्यो कुरालाई पनि अब राम्रै मान्नुपर्छ। अब यही सरकारी अस्पताल पनि होइन, अञ्चल थियो, अब प्रादेशिक भयो, यसलाई पनि राम्रो मान्न पर्यो होइन। त्यो अर्थ अब आशा गरौँ होइन, अझै राम्रो हुँदै जानेछ। यस पूर्ण रूपमा सन्तुष्ट नभए पनि यस आशाका धरोहरहरू, आशाका सङ्केतहरू देखिरहेछन्। अब यसलाई चाहिँ हामी सन्तुष्ट हुनपर्छ।
प्रदेश सरकारले आफ्ना काम र गतिविधिहरू अगाडि बढाइराखेको छ, तर जनताले, आम सर्वसाधारणहरूले अनुभूति गर्ने गरी अझै पनि काम गर्न नसकेको अनुभव भइरहेको छ। केही विकास निर्माणका काम र योजनाहरू अगाडि बढिरहेका छन्, तर ती योजनाहरूलाई समयमै सम्पन्न गर्ने गरी र जनतालाई अत्यन्त सहज र सुलभ हुने गरी अगाडि बढ्न आवश्यक छ।
हेर्दाखेरिमा हामीले समग्रतामा हेर्नु पर्दो रहेछ, सबै प्रदेशभन्दा लुम्बिनी प्रदेशको काम चाहिँ बढी देखिन्छ। कुन अर्थमा भने यो बजेट खर्चको स्थितिले पनि देखायो र कतिपय योजनाहरूको छनौटमा पनि यसको अलिकति दूरदर्शिता देखिन्छ र टुक्रे योजनालाई प्राथमिकता नदिने चाहिँ नीति चाहिँ यो प्रदेशको देखिन्छ र केही योजनाहरू यसले प्रोजेक्ट ब्याङ्कको रूपमा बनाएर राखेको छ, त्यो पनि एकदमै सकारात्मक पक्ष हो र निकट भविष्यमै लगानी सम्बन्धनको कुरा पनि गर्दैछ। मलाई लाग्छ यसले 5 वर्षमा चाहिँ राम्रो रिजल्ट दिन्छ कि जस्तो लागिरहेको छ।
गत वर्ष स्थायी मुकाम बुटवलमा मनाइएको प्रदेश स्थापना दिवस यस वर्ष स्थायी राजधानी तोकिएको स्थान देउखुरीमा मनाइएको छ। प्रदेश प्रमुखको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा 58 जनालाई विभिन्न पदको विभूषित गरिएको छ। कार्यक्रममा प्रदेश सरकार स्थापना भएको 3 वर्षको उपलब्धि समेटिएको पुस्तक सार्वजनिक गरिएको छ।
अबको पालोमा गण्डकी प्रदेशको पोखरा स्थित फेवातालको नयाँ क्षेत्रफल निर्धारण गरिएको सम्बन्धी समाचारको। फेवातालको नयाँ क्षेत्रफल 5.3 वर्ग किलोमिटर निर्धारण गरिएको छ। 2038 सालमा भएको अध्ययनले देखाएको क्षेत्रफलभन्दा कम कायम हुने गरी फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई सो समितिको प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.3 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको छ। तत्कालीन जिल्ला विकास समितिका सभापति पुण्य पौडेलको संयोजकत्वमा गठित समितिले पछिल्लो प्रतिवेदन तयार पारेको हो। स्थलगत अध्ययन, सरकारवाला र स्थानीयसँग छलफल गरी प्रतिवेदन तयार पारिएको संयोजक पौडेलले जानकारी दिएका छन्। अहिलेसम्म भएका सबै अध्ययन प्रतिवेदनलाई केलाएर त्यसमध्येबाट वैज्ञानिक हुने क्षेत्रफल कायम गर्न सिफारिस गरिएको पौडेलले बताएका छन्। मन्त्रीपरिषदबाट प्रतिवेदन सार्वजनिक भएको 3 महिनाभित्र तोकिएको क्षेत्रफलभित्र पर्ने दूषित जग्गा र संरचनाको लगत तयार गरेर सरकारलाई फेरि अर्को प्रतिवेदन बुझाउनु पर्ने समितिले जनाएको छ। तोकिएको क्षेत्रफलको बिन्दु पत्ता लगाएर मापदण्ड तोक्ने काम अर्को चरणमा हुनेछ। 2075 वैशाख 16मा 6 महिनाभित्र सबै टुङ्गो लगाउन 3वटै तहका सरकारलाई सर्वोच्चले निर्देशनात्मक आदेश दिएको थियो। महानगरले नै गरेको अध्ययनका अनुसार 500 भन्दा बढी संरचना मापदण्ड मिचेर बनेका छन्। 1000 रोपनी भन्दा बढी जमिन फेवातालको कायम गर्नुपर्नेछ। फेवातालको मापदण्ड कायम गर्दा कम्तीमा पनि 11 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2038 सालमा तयार पारिएको युएनडिपीको अध्ययन प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.3 वर्ग किलोमिटर उल्लेख गरिएको छ। यसैगरी 2064 सालमा विश्वप्रकाश लामिछानेको नेतृत्वको समितिले तयार पारेको अध्ययन प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.06 वर्ग किलोमिटर रहेको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं जनता समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई सम्बन्धी प्रसंगतर्फ। जनता समाजवादी पार्टीका अध्यक्ष राजेन्द्र महतोले सत्ता लम्ब्याउने खेलमा प्रधानमन्त्री ओलीले संसद विघटन गरेको आरोप लगाएका छन्। कपिलवस्तुको तौलीहवामा प्रेस नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष महतोले प्रधानमन्त्रीले निर्वाचन गर्नका लागि नभई सत्ता लम्ब्याउनका लागि संसद विघटन गरेको दावी गरेका हुन्। अध्यक्ष महतोले प्रधानमन्त्रीले 3 वर्ष लुटतन्त्र मात्र गरेको आरोप पनि लगाए। 3 वर्ष अवधिमा सरकारले भ्रष्टाचारका काण्डै काण्ड मात्र गरेको उनको आरोप रहेको छ।
निर्वाचन हुनु पर्यो नि, निष्पक्ष र स्वतन्त्र निर्वाचन हुनु पर्यो, लोकतन्त्रको रक्षा हुनु पर्यो, प्रतिगमन सचिनु पर्यो। अनि त्यस्तो निर्वाचनमा जान कुनै पार्टी, लोकतान्त्रिक पार्टी त पछि हट्दैन नि। त हामी निर्वाचनबाट थोरै तर्स्या हो, 24 घन्टा हामी तयार छौँ। तर त्यो प्रतिगमन सचिनुपर्छ, त्यो चाहिँ लोकतन्त्रको रक्षा हुनुपर्छ र स्वतन्त्र निष्पक्ष निर्वाचन हुनुपर्छ र त्यो पनि 6 महिनाभित्र हुनुपर्छ, न त संविधान गयो।
प्रधानमन्त्रीले निर्वाचनको बहाना मात्र बनाएकाले निर्वाचन कहिले हुन्छ भन्ने टुङ्गो नभएको महतोको भनाइ थियो। वर्तमान अवस्थामा प्रतिगमनलाई परास्त गर्नका लागि पनि संसद पुनर्स्थापना हुनुपर्ने समाजवादी पार्टीको धारणा रहेको छ। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको भैरवा स्थित पशु चिकित्सा शिक्षण अस्पताल अन्यत्र सार्न थालेपछि स्थानीय आन्दोलित भएको प्रसंग रहेको छ। भैरवा स्थित पशु चिकित्सा शिक्षण अस्पताल अन्य ठाउँमा हस्तान्तरण गर्न लागि भन्दै स्थानीयले विरोध गरेका छन्। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पाक्ली हवा क्याम्पसको हाताभित्र रहेको पशु चिकित्सा शिक्षण अस्पताल अन्यत्र सार्न थालिएपछि स्थानीय आन्दोलित भएका छन्। षड्यन्त्रपूर्वक विभिन्न बहानामा भैरवाको गौरव मानिएको पशु शिक्षण अस्पताल यथास्थानमै रहनुपर्ने स्थानीयको माग रहेको छ। भेटिनरी अस्पतालको सम्पूर्ण संरचना तयार भई पूर्ण रूपमा सञ्चालन नभएसम्म कुनै पनि बहानामा अस्पतालको नाममा अन्य ठाउँमा निर्माण गर्न खोज्ने लगायतका कार्य आफूहरूलाई मान्य नहुने स्थानीयको भनाइ छ। स्थानीयले पाक्लीहवा कृषि क्याम्पसको विपरीत हुने गरी त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषद, कृषि र पशुविज्ञान अध्ययन संस्थान, डिनको कार्यालयले नगरपालिकासँग जग्गा प्राप्तिको नाममा भएको सहमति खारेज गर्न पनि माग गरेका छन्।
ब्रिटिस सरकारको सैनिक जवानहरूको लागि भर्ती केन्द्रको रूपमा पश्चिम हेडक्वार्टरको रूपमा रहेको पक्लिया कुनै बेला समग्रमा भैरवाको पर्यायवाचीको रूपमा रहेको थियो। विक्रम सम्वत 2035 सालमा ब्रिटिस सेनाको भर्ती केन्द्र पोखरामा स्थानान्तरण भएर गएपछि क्रमशः यहाँको रौनक तामझाम ओझलमा पर्दै गयो।
सिद्धार्थनगर नगरपालिकाका जनप्रतिनिधिहरूले समेत भेटिनरी अस्पतालको स्थापना गर्ने कुरा आफूहरूलाई जानकारी बिना भएको बताएका छन्। जनप्रतिनिधिहरूले भेटिनरी अस्पताल स्थानान्तरण गर्ने विषयमा आफूहरूको विरोध रहेको बताएका छन्।
भेटनेरी हस्पिटल यहीँ बन्नेछ एग्रिकल्चर क्याम्पसमा र आज 5 वर्ष बितिसक्यो, तर त्यसको सुरुवात पनि भएको छैन र विगत दिनहरू वर्षहरूमा बजेट आयो, त्यो कार्यान्वयन नभएर ल्याप्स हुँदै गयो र आज कता कता हामीले सुन्नु पाइराखेका छौँ मणिग्राममा यसको चाहिँ शाखा चाहिँ स्थापना गर्ने, जब मूल घर नै स्थापना भएको छैन कहाँबाट शाखाको कुरा आयो?
यो क्याम्पस प्रशासनभित्रबाट भन्दा पनि यो अलिकति बाहिर बाहिरबाट आएको कुरा जस्तो मलाई लागेछ। मैले बिहान पनि बुझ्ने कोसिस गरेँ, जसरी आए पनि यो कुरा हामीलाई मान्य छैन।
आन्दोलनरत स्थानीयले पहिलो चरण अन्तर्गत पाक्लीहवा कृषि क्याम्पस प्रमुखको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी समेत गरेका छन्। माग सम्बोधन नभएसम्म ताला नखोल्ने स्थानीयको भनाइ छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको संसद विघटन विरुद्ध आज पनि देशभर प्रदर्शन। संसद विघटन र असंवैधानिक अलोकतान्त्रिक कदम भएको नेताहरूको भनाई। भागरथी भट्टको बलात्कारपछि हत्या भएको 13 दिन बितिसक्दा समेत दोषी पत्ता लाग्न सकेन। भागरथीले न्याय पाउने कुरामा स्थानीयको आशंका। लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3 वर्ष पूरा, जनताका लागि उल्लेखनीय काम गरेको सरकारको दावी। जनता भन्छन् सन्तोषजनक काम हुन सकेन। र भैरवा स्थित पशु चिकित्सा शिक्षण अस्पताल स्थानान्तरण गर्न लागि भन्दै स्थानीयको विरोध। नगरपालिकासँग जग्गा प्राप्तिको नाममा भएको सहमति खारेज गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।